मधेसमा हिंसा भड्किएको छ, तर प्रधानमन्त्री गृहमन्त्री गुमनाम छन्। बरु सत्तारूढ दलको नेताको हैसियतले रवि लामिछानेले पहल कदमी लिएर सर्वपक्षीय छलफल चलाए। देशको समाजको संवेदनशीलता बुझेर अन्य पार्टीका शीर्ष नेताहरूले पनि भाउ खाएनन्। एका बिहानै सिंहदरबार पुगेर बैठकमा सहभागी बने। समाज धार्मिक कित्तामा विभक्त भएर हिंसामा धकेलिँदै गर्दा राजनीतिक दलका नेताहरूले गर्ने नै यस्तै एकता र संवाद हो। सर्वपक्षीय छलफलबाट सबै नेताहरूले शान्तिका लागि सर्वपक्षीय अपिल गर्ने निर्णय गरेका छन्। तर यति संवेदनशील विषयमा छलफल हुँदा देशको कार्यकारी प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुधन गुरुङको नाक मुख कतै देखिएन। बैठकमा सरकारका अर्थमन्त्री थिए त भन्ने कतिपयलाई लाग्ला, तर के यो बैठक कुनै योजनामा बजेट विनियोजन गर्न डाकिएको बैठक हो? सरकारका जिम्मेवार र सरकारी मन्त्री उपस्थित हुन पर्दैन कि गृहमन्त्री एका बिहानै जिमखानाको व्यस्तताले बैठकमा आउन भ्याइएन? रसुवामा एउटा माइक्रो सडकबाट नदीमा झर्दा आफै उद्धारकर्ता झैँ गरी रातारात घटनास्थल पुगेका सुधन गुरुङ न यति बेला सुनसरीमा छन् न सिंहदरबारको बैठकमा। घटना लगत्तै आफै फिल्डमा पुगेर स्टन्ट गर्ने गृहमन्त्रीले सुनसरी पुगेर नागरिकलाई थमथम्याउने आँट किन गरिरहेका छैनन्? बरु सोमबार राति अनि मंगलबार दिनभरि सुरक्षा प्रमुखहरूलाई बोलाएर किन गोली हानेर मान्छे मारियो भन्दै एकलव्य तरिकाले सातो खाइरहे। समस्या कसरी सिर्जना भयो र अबको समाधान के हो भन्ने बारेमा न गृहमन्त्रीको पहल देखिएको छ न प्रधानमन्त्रीको कुनै गतिविधि। बडो रहस्यमय तरिकाबाट खोपी शासन चलाइरहेका यी दुईले धार्मिक द्वन्द्वलाई खासै समस्याको रूपमा बुझेका देखिएनन्। यस्तो संवेदनशील घडीमा गृहमन्त्रीको एउटा स्टेटमेन्ट समेत आएको छैन, न बैठकहरूबारे कुनै सूचना आएको छ। प्रधानमन्त्री त धेरै माथिको पोजिसन भयो। सामाजिक सञ्जालमा प्रधानमन्त्रीको एउटा अपिल समेत नआएको भनेर चर्को आलोचना भएपछि मध्यरातमा एउटा स्ट्याटस ठोके। तर घटना एउटा स्ट्याटसले टालटुल पार्ने खालको छैन। देशको कार्यकारी प्रधानमन्त्रीको अभिव्यक्ति नागरिकले उनको व्यक्तिगत सामाजिक सञ्जालबाट देख्नु परेको छ, पढ्नु परेको छ। के नेपाल सरकारसँग प्रधानमन्त्री कार्यालयको लेटर प्याड सकिएको हो कि बालेनलाई सबथोक आफ्नै सामाजिक सञ्जाल हो भन्ने लाग्छ? देशको शासन बडो रहस्यमय तरिकाबाट सञ्चालन भइरहेको छ। यही तमासा देखेर आज सर्वदलीय भेलामा सहभागी हुँदै प्रमुख प्रतिपक्षी दलका सभापति गगन थापाले यति बेला देशले जिम्मेवार प्रधानमन्त्रीको व्यवहार खोजिरहेको बताएका छन्।
त्यतिखेर सरकार के गर्दैछ, सरकार कहाँ छ? सरकार केवल बन्दुकको गोलीमा र लाठीमा मात्रै भेटिरहनु र सरकार स्ट्याटसमा मात्रै सीमित रहनु। सरकार भनेको अभिभावक मात्र होइन, सरकार लिडर पनि। लिडरको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको उसले कोलाबोरेट गर्न सक्नुपर्छ, उसले अरूलाई विश्वास गर्न सक्नुपर्छ अनि अरूले पनि उसलाई विश्वास गर्नु। यो बेलामा हामीले अपेक्षा गर्ने कुरा भनेको यतिखेर त प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्ने हो, प्रधानमन्त्रीले प्रदेशको सरकारसँग संवाद गर्ने हो, तल त्यत्रा स्थानीय सरकारहरू छन् उनीहरूसँग संवाद गर्ने हो र तत्कालै आफूले गरेका प्रयासहरूको बारेमा पनि बताउने हो र सँगसँगै सबैको एउटा साझा प्रयासका निम्ति एउटा आधार पनि निर्माण गर्ने।
नेकपाका संयोजक प्रचण्डले पनि सरकार जिम्मेवार हुनुपर्ने धारणा राखेका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले सुनसरीका जनतालाई अभिभावक रहेको महसुस दिलाउनु पर्ने धारणा राखेका छन्।
सुनसरी लगायतका क्षेत्रका जनसमुदायहरूलाई सरकार अभिभावकका रूपमा छ भन्ने कुराको अनुभूति सरकारले प्रदान गर्नुपर्छ। हामी राजनैतिक दलहरू पनि न्याय प्राप्तिको लागि छटपटाइरहेका नागरिकका पक्षमा राजनैतिक दलहरू पनि छन्। नागरिकको सुरक्षाको जिम्मेवारी सबैको साझा जिम्मेवारीको कुरा हो। कसैले पनि आफूलाई असुरक्षित महसुस गर्नु हुँदैन र मुलुकमा शान्ति कायम गर्नका लागि, सद्भाव कायम गर्नका लागि सबैको सकारात्मक योगदानको अपेक्षा गर्दछु।
आजको बैठकमा मधेसको राजनीति गरिरहेका दलका नेताहरूलाई पनि डाकिएको थियो। उनीहरूले पनि घटनाको संवेदनशीलतालाई बुझेर सरकारले शान्ति स्थापनाका लागि गम्भीर पहल गर्नुपर्ने एक मत राखेका छन्। सबैले सरकारकै कमजोरी औल्याएपछि प्रधानमन्त्री र गृहमन्त्रीको भूमिकामा प्रश्न उठाएपछि रासोपा सभापति रवि लामिछानेले दुवैजनाले मेहनतपूर्वक काम गरिरहेको दावी गरेका छन्।
सरकारले गर्ने कार्य सरकारले आफ्नो ढङ्गले गरि नै रहेको छ, त्यसबारेमा जानकारी आइ नै रहेको छ। त्यसमा थप जानकारी आइदिए हुन्थ्यो भन्ने कुराहरू अथवा अन्य जे जे प्रश्नहरू छन् त्यसको समाधान गरिहाल्छ। सरकारका प्रवक्ता हुनुहुन्छ, अब सरकार यो चाहिँ क्याबिनेट मिटिङहरू हुँदैछ गएका छन्, गृह प्रशासन आफ्नो फिल्डमा काम गरि नै रहेको छ। त्यस कारणले यो हामी भइरहेको बिचमा भएको हुनाले अहिले समीक्षा गर्नुपर्ने या अवधारणा बनाउनु पर्ने हामी त्यो बिन्दुमा पुगेको छैनौँ जस्तो मलाई लाग्छ। अर्को कुरा, राजनीतिक रूपमा एउटा जिम्मेवारी पनि हो। विभिन्न परिस्थितिहरू आउँदाखेरि विगतमा पनि राजनीतिक दलहरू जिम्मेवार भएर एक ठाउँमा उभिएर आफ्ना धारणाहरू राख्ने र सरकारलाई आवश्यक परे ध्यानाकर्षण गराउने यो परम्परालाई हामीले निरन्तरता दिनैपर्छ।
सुनसरीमा एकजनाको मृत्यु हुने गरी भएको घटनापछि सरकारको चर्को आलोचना भइरहेको छ। तराई मधेसका विभिन्न ठाउँमा प्रदर्शन भइरहेको छ, तर सोही विषयमा छलफल गर्न बसेको बैठकमा सरकारका तर्फबाट मुख्य जिम्मेवार मन्त्रीहरूको उपस्थिति छैन। सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा डाकिएको बैठकमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा, संसदीय दलका नेता भीष्मराज आङदाम्बे, नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड, एमाले महासचिव शङ्कर पोखरेल, श्रम संस्कृति पार्टीका आर्यन राई, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, सांसद खुसबु ओली, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायतका नेताहरू सहभागी थिए।